नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
मेरी बासै। एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टारो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
ए भनेपछि काठमाडौँ त्यस्तो फोहोर त्यस्तो धुलो भएछ है।
कुरै नगर्नु मार्छाप, म त त्यो धुलो सुलोबाट बच्नलाई चाहिँ प्लास्टिक लाएर हिँडेको।
प्लास्टिक लाएर हिँडे।
भूत आएको भनेर भागाभाग गर्दै रहेछन् क्या मार्छाप। फेरि काठमाडौँमा त्यस्तो विधि फोहोर त्यस्तो धुलो धुवाँ हुँदा पनि कोही मान्छे बोल्दैन रहेछन्। म त अचम्म लाग्यो भने के कस्तो होला के।
होइन, त्यहाँको मान्छे चाहिँ किन बोल्दा रहन्छ त्यस्तो फोहोर मैलो धुलो हुँदा पनि?
ए फेरि किन नबोल्ने, त्यो मुखमा चाहिँ नि के भन्छ त्यो मोला हुन्छ नि, मोला जस्तो त्यो के भन्छ मास्क ला हुँदो रहेछ, त्यही भएर बोल्नै नमिल्दो रहेछ क्या। तर मार्छाप होइन, धुलै खाएर भए पनि मैले एउटा दामी बिजनेसको आइडिया चाहिँ जानेर आएँ है।
बिजनेस आइडिया होइन, कस्तो आइडिया हो?
एउटा छ क्या, दिनमै राम्रो भयो भने 60-70बाट 1 लाखसम्म कमाइ हुने। ल
राम राम, दिनकै लाख रुपियाँ? होइन, कस्तो व्यापार हो बल्छी त्यस्तो?
कस्तो हुने नि, दोरी साँझ खोल्ने।
दोरी साँझ खोल्ने?
अँ।
अनि त्यस्तो कमाइ हुन्छ त?
किन नहुने त मार्स्याप, मैले त्यहाँ चाहिँ नि हामी दोरीमा गएपछि चाहिँ नि सोधेको साउजीलाई कति हुन्छ भनेको, उनको मुखले भनेको। ल कस्तो राम्रो। ए साउजी
भन्नुहोस् न, के पर्यो होला?
सुन्नु न हजुर, यो दोरीमा दिनमा कति जति व्यापार हुन्छ हौ?
गेस्टहरू आयो भने दिनको 70देखि 80, 1 लाखसम्म हुन्छ।
राम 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 राम, दिनकै 70-80बाट लाख रुपियाँ?
अहिलेसम्मको इतिहासमा सबैभन्दा राम्रो आइडिया लिएर आएको यसपालि तैँले। अब यो गाउँमा दुईजना पार्टनर मिलेर दोरी खोल्ने पक्का, दिनको 1 लाख 50,000, मलाई 50।
कत्रा कत्रा
अब हामीसँग अलिअलि दोरी खोल्ने पैसा त छ हेर बाउ, तँसँग छ कि छैन?
अन्त नि है, ठिकै छ, म यताउता जोरजाम गरौँला कतै सरसापट।
गर्छ छैन त?
डन है।
ल ल।
खुर्सानी पनि खासै गतिलो फलेन छ। अब एउटा ज्यान छ, जता गएर आफै। एउटा भाइ त छ त नि, कामको यति पनि भर छैन, जता पनि आफै चुडिन पर्छ एक बारको जुनीमा। दिक्क लागिसक्यो भने।
होइन ए प्याकुली, किन हो के एक्लै फतफताइरहेको?
किन फतफताउनु नि, त्यही बल्छीलाई गाली गरिरहेको।
होइन, त्यसले के गर्यो के त्यस्तो कराउनु पर्ने?
केही गरे भए त कराउनै पर्दैन थियो नि, त्यही केही नगरेर त कराउन पर्यो। हेर त, घरको काममा त फिटिक्कै वास्ता छैन। अहिले फेरि काठमाडौँबाट फर्केर आएदेखि कुन्नी के जाति त्यो दोरी सोरी खोल्ने रे भनेर राजु मास्टरसँग सल्लाह गर्न गइरहेछ, फर्केरै आउँदैन।
फर्केर आउँछ क्या चम्सुरी काकी, कस्तो विश्वास नगरे। फेरि दोरी दनादन चल्यो भने त त्यति जाऊ पैसा त म 1-2 महिना तिर्दिहाल्छु नि।
खै बल्छी, गाउँमै दोरी खोल्नलाई पैसा दिएर त के होला जस्तो लाग्दैन है मलाई।
हे तेरिका, पैसा दिन कुनै सङ्कोच मान्नु पर्दैन क्या, दिए हुन्छ, टाइममै तिर्छौँ। फेरि दोरीमा चाहिँ मान्छे खचा खचा आयो भने त 2-4 महिना तिरिहालिन्छ नि।
लौ अब 2-4 महिनामै तिर्छस् भने लैजान त पैसा। ल।
अब होइन 100 रुपियाँ के निकाले दोरी खोल्नलाई त्यसले हुन्छ?
दोरी खोल्न? कति चाहियो त?
1.5 लाख।
कहाँबाट पार्दैन 1.5 लाख?
हुन त अब 100 रुपियाँ भाषा 1.5 लाख आश गरे के हुनु? हे
भए पनि दिन्न, यहाँ खन्न ला मान्छे बेकारमा डिस्टर्ब गरेर चाहिने होइन चाहिने।
भनेपछि बल्छी भूत बनेर काठमाडौँका मान्छेलाई तर्सायो बा?
कहाँ नतर्साउनु, सारा काठमाडौँवासीहरू तर्सेर भागाभाग। सुरुमा हामी त तर्स्यौँ।
त्यो बल्छी आफै भूत जस्तो छ, त्यही माथि प्लास्टिक डम्मै ओढेपछि मान्छे किन नतर्स्यो त?
हेलो, के तर्साउने कुरा गरिरह? है तेरिका कत्रो बडा कान्ला रहेछ। होइन के भूत भन्दा के भूत?
तेरै कुरा गरे कि अस्ति काठमाडौँमा मान्छे तर्सिँदै हिँडेको थिए नि, त्यही विषयमा कुरा गरे। अहिले चाहिँ त कहाँ हिँडिस् त?
कुरो के पर्यो भने नि दारीबा, अस्ति हामी दोरीमा गएको थियौँ नि, दोरी गएको थियौँ कि हामी।
अँ
हो त्यो दोरीमा जाँदाखेरि तपाईँहरू उता नाच्न लाग्नुभयो, म चाहिँ यता नाच्दै नाच्दै फेरि साउजीसँग यसो सल्लाह गरेँ कि यो दोरी चाहिँ खोल्दाखेरि गाउँमा गएर के हुन्छ भनेको राम्रो हुन्छ भने कि कमाइ कति हुँदो रहेछ। त्यही भएर दोरी खोल्नलाई अलिकति मलाई पैसा दिनु पर्ला जस्तो छ कि सापट्टि।
हेत्तेरिका, तँलाई जहाँ जहाँ गयो जे जे देख्यो त्यही गरिहाल्नुपर्छ। त्यस विषयमा फाइदा घाटा के हो अलिकति दक्ष हुनुपर्छ नि। त्यत्तिकै
ए तेरिका, तपाईँ पिर नगर्नु न, मैले तपाईँहरू उता नाच्दा मैले बुझे भनिसकेँ त, मैले साउजीसँग बुझेको राम्रो कमाइ हुन्छ अरे के।
दिन त दिने, अब गाउँमा भाइ भतिजालाई परेको बेलामा अब मद्दत नगरे कहिले गर्नु? अब कति चाहियो त तँलाई? कति?
धेरै होइन, 1.5 लाख चाहिँ दिनु।
ओहो, 1.5 लाख। 1-2 हजार मात्रै भए पनि हुन्थ्यो, 1.5 लाख चाहियो होइन त तँलाई? ल अब के गयो के आयो, त छोरो मान्छे जस्तोले गर्न लाग्यो, दिदी होइन त।
रकम ठुलै भए पनि दिनु न बा, बिजनेस गर्दैछ क्या।
ल ल राम्रोसँग सोच विचारले गर्ने, फेरि घाटा भयो म तिर्दिनँ भनिस् भने फेरि थप्पु खान्छस्।
तिर्छु तिर्छु, 2-4 महिनामा तिरिहाल्छु, समस्या छैन। ल डन हो नि बा।
म डन भन्दा पनि तँ डनले चाहिँ सोचेर अगाडि बढ्न, गर्ने त म किन डन?
होस् होस्।
केटा हो, तिमीहरूले एउटा कुरा सुन्यौ?
के कुरा?
त्यो बल्छी र राजु मिलेर त हाम्रै गाउँमा दोरी साँझ खोल्दैछन् रे नि।
ए माछा र त्यो के भन्छ मास्टर मिलेर?
अँ।
नारायण हरिहरि। त्यो अस्ति बल्छी दोरी जाँदाखेरि दोरीको साउसँग खुसु खुसु के गफ गर्दै थियो, त्यसले त्यहीँबाट केही सिकेर आएर गर्न खोजेको हो जस्तो लाग्यो मलाई।
अब आफ्नै गाउँमा दोहोरी साँझ भएपछि त काठमाडौँसम्म किन जानु पर्यो र नाचगान गर्नलाई? अब यहीँ मजासँग नाचिन्छ नि।
त्यही त भन्छु क्या म पनि। अब मास्टर र बल्छीले दोहोरे साँझ खोलेपछि अब यहीँ नाच्ने गाउने बजाउने चयन गर्ने।
बल्ल पर्यो निर्माया माकुरी जालैमा, बल्ल पर्यो निर्माया, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
हेलो हेलो, सुन्नु त, त्यो भित्रको डेकोरेसन चाहिँ मैले भने जस्तै भयो नि त। ल ल ल ल।
ए के माकुरी जालेमा मास्टरनीको डान्सै भएन। तपाईँको डान्स चाहिँ कस्तो भयो त भन्दाखेरि चाहिँ त्यो तिजमा आमाहरूले छम छम नाचे जस्तो भयो, त्यस्तो होइन। दोहोरी साँझमा चाहिँ अर्कै स्टाइल हुँदो रहेछ क्या नाच्ने।
कस्तो अर्को स्टाइल?
मैले देखेर आएको दिदी, यहाँ हेर्नुहोस् तपाईँले नाच्ने, दिदी र म यता उता गाउने, तपाईँ नाच्ने यस्तो, यहाँ हात हेर्नुहोस् है, धुन्धुम पातुनु धुन्धुम पातुनु धुन्तु पातुनु धुन्तु पातुनु धुन्तु पातुनु। खुट्टा हेर्नु न, खुट्टाको चाल, कम्मर अनि बेला बेला यस्तो यस्तो गर्ने भने आएको मान्छेहरू पनि मुसु मुसु हाँस्ने, यसरी गर्नुपर्छ। ल नाच्यौँ त एकपल्ट। ए राम, के का धुन्तु पातुनु। मास्टरनी त त्यो लैनो बाटो उफ्रिरहेको थियो, यस्तो यस्तो गरिरहेको छ, त्यस्तो नि हो। यहाँ हेर्नु, त्यस्तो ल गर्नु त, एक ताली बजाऊ, मुड आउँछ।
मिलो मिलो। बल्ल पर्यो निर्माया माकुरी जालैमा, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
अब कमर कमर हो यसो मान्छेहरूलाई हेरेर
दन्तु पाटक दन्तु पाटक राम्रो छ है। दोहोरी चल्यो, दोहोरी चल्यो।
चल्यो चल्यो चल्न त चल्यो क्या। अब त्यो आउने मान्छेलाई खाना ओर्न चाहिँ भान्से भान्से भन्ने भन्नुभएको थियो, भन्नुभयो
दोहोरीको भान्से सिद्धिसक्यो, आइसक्यो भान्से।
कहाँ?
ओम तस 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 मङ्गलम नारायण नारायण।
के हो मार्छ अब यो? हामीले भान्से भनेको जजमान काम गर्ने मान्छे भने होइन नि त,
शुद्ध जनै नै फेरेर पकाउन थाल्नुहुन्छ।
पकाउने मान्छे नै हो। अचम्म भयो ल, अहिलेसम्मको इतिहासमा दोहोरीमा नभएको भान्से चाहिँ नि कुक चाहिँ नि हाम्रोमा हुने भयो। अनि कुक त भयो कि त्यो के भन्छ चाहिँ ढोकामा आउँदाखेरि यत्रो बडा ज्यान भएको के पऱ्यो भने हाइट हुइट गर्न सक्ने टक्क हान्ने गाड खोज्नु भयो।
हे तेरिका, त्यसको लागि त ऊ मास्टरनीले मैले चोक चोकमा विज्ञापन टाँसिसकेका छौँ एक बारको जुनीमा। अब पक्का आउँछन् होला, तिमीहरू पिर नगर। त्यही त आइहाल्छ नि।
यसै हाम्रो गाउँमा पहिलो पटक बल्छी एन्ड राजु मास्टर दोहोरी साँझ सञ्चालन हुन गइरहेको हुँदा उक्त दोहोरी साँझको लागि
एकजनाले दुई चारजना मान्छे कुट्न सक्ने मोटो ज्यान भएको गार्डको तुरुन्त आवश्यकता।
सक्ने
ल
तलब 10 देखि 15। के हो
काम पहिले अतिथिलाई ढोग्ने, झगडा पर्यो भने ठोक्ने।
सम्पर्क राजु बल्छी। धन्यवाद रे। ओ सापटे काका, रमाइलोसँगै जागिरको पनि व्यवस्था पो रहेछ त काठे।
केटाहरूले रमाइलो मात्रै गर्छन् भनेको हामीलाई त बेरोजगार मान्छेलाई रोजगार पनि दिन्छन् क्या हो का?
मैले जागिर खाएँ भने त यो पालि त बिहे नै गर्छु। हिँड जाउँ जाउँ जाउँ।
यसो गर्दा छाती खोला हुन्छ त केटा, हेर्दा
हुँदैन, भएन भएन।
अब यत्रो ज्यान हुँदा पनि भएन भन्नुहुन्छ
पुगेन पुगेन पुगेन। हामीलाई यो गलबन्दी भरिकै छाती चाहिन्छ।
भनेपछि गाह्रो छ।
गाह्रो होइन, धेरै गाह्रो भयो। तँलाई अर्को दोहोरी खोल्दाखेरि हामीले फेरि सम्झिन्छौँ है।
पछाडि जाऊ, बान्द्रे सर आउनुहोस्।
ल अगाडि बान्द्रे
नमस्कार।
नमस्ते भन्नै पर्दैन कि नमस्ते नि भन्छ फेरि।
नमस्कार।
ल हुन्छ त बाउ?
अलि भएन है,
भएन,
पुगेन बाउ, हामीलाई छाती चाहिएको यो गलबन्दी भरिको
छाती चाहियो कि सेक्रेटरी चाहिएको तपाईँहरूलाई?
होइन। यो छाती त यत्रो हुनु पर्यो, पाखुरा यत्रा यत्रा, हात यत्रा यत्रा हुनु पर्यो के।
यत्रो छाती हुनलाई त के हात्ती हो र मान्छे?
गयो हुन्छ, हामी अर्कै अलि ज्यान भए मान्छे खोज्छौँ। जाऊ
तेरो भन्दा त मेरै ठुलो छ, जाउँ।
ल ल ल,
तेरो त मेरो भन्दा भुँडी ठुलो छाती त।
अब गफ नगर, तिमीहरू जाऊ, तिमीहरू सिलेक्ट भएन भाइ है, माइन्ड नगर। ल
ल, सरी, क्षमा प्रार्थी छौँ। बाई।
कसैको नभएको दोरी खोलेको हो कि एकोरी खोलेको, एकोरो कुरा मात्रै गरेर हुन्छ?
सापटे काका, त्यो बान्द्रेको त्यत्रा त्यत्रा हात छन् र त भएन, हाम्रो हुन्छ त?
हुँदैन भयो, जाम
ए मेरो त सुक्या छ त,
फर्क्यौँ भयो, हिँड्दा।
जाउँ।
अनि के चम्सुरी काकी, अब बल्छी र राजु मास्टरले यहीँनिर दोहोरी खोलेपछि त हाम्रो गाउँमा पर्यटक त भक्का भक् आउने भयो ल।
अनि यो निलमले के कुरा गर्छे? पर्यटकहरू दोहोरीमा नाच्ने हो र हाम्रो देशको ठाउँहरू पो हेर्न आउने कुरा गरे सुन्दा पनि।
जे भए पनि ल ननाचे पनि हाम्रो जस्तो ठाउँमा दोहोरी खुल्यो भने एकदम राम्रो हो क्या। कमसेकम यसले कला र संस्कृति त जगेर्ना गर्छ।
कला र संस्कृति जोड्ने कुरा चाहिँ ठिकै हो।
भनेपछि बेलुका के के गर्ने भन्ने कुरा सबै थाहा भयो नि त।
थाहा भयो, थाहा भयो, किन थाहा नहुने? मैले नि राम्ररी बुझेँ एक बार जुनीमा।
होइन के बुझिया हो के थाहा पाएको हो? लौ न मैले पनि मिल्छ भने थाहा पाउँ नि त, के थाहा पाउने हो?
त्यही दोहोरीको कुरो के त दारीबा, बेलुका जसरी नै आउनुपर्छ है।
अब नआउने त कुरै छैन नि, तिमीहरूले नआ भने पनि म आउँछु। तिमीहरूले पनि अब बाउ बाजे बराजु कसैले नगरेका काम गर्न लागिरहेछौ। अब पैसा पनि अब तल पाटो बेचेर पैसा राखिरहेको थिएँ, खाइ नखाइ 1.5 लाख रुपियाँ दुमोसँग नराखिकन अब दिएँ। अब बल्छी पुगेछ, ल बा काम गर्न लागि दिनु पऱ्यो भने अब टुरोले गरी खाओस् भनेर दिएको छु। अब कस्तो हुने हो, कहिले तिर्छौ?
है तेरिका पिर गर्न पर्दैन क्या दारी बा, दोहोरी चकाचक हुन्छ, त्यसपछि 2-4 महिनामै तपाईँको मैले ल्याए पैसा फिर्ता गरिदिन्छु ल।
राम्रै चल्यो भने त एक महिनामा।
ल भगवान्को कृपाले तिमीहरूको काम सफल होस्।
के अचम्म यार बान्द्रे, झन् मिल्ला मिल्ला जस्तो लागिरहेको थियो, ज्यान सानो भयो भनेर फालिदियो। गाह्रो छ हौ मलाई बान्द्रे।
गाह्रो त भइहाल्छ नि, भावनाका छालहरू तरङ्गित हुने गरी एकैचोटि भेटेपछि। त त गए जा नगए नजा, म चाहिँ जान्न त्यो दोरी।
म त जाने हो, रमाइलो गर्ने हो मजाले।
त्यो दोरीमा जानुभन्दा त बरु भजन कीर्तन मण्डलीमा गएर भजन गाएर आनन्दले बसिन्छ।
यो ज्यान भएको हो नि त मान्छे खोजे हामीले। अब यसलाई त के नाप्नु हो नि त बल्छी?
पर्दैन मार्छ, पर्दैन। साह्रै राम्रो ज्यान ल है, साह्रै राम्रो मान्छे खोजेर ल्याएछ तिमीहरूले, धेरै धेरै धन्यवाद।
यो त हजुरहरूको लागि सानो सहयोग मात्रै हो, अरू के के हुन्छ पैसा थाहा पाउनुहुन्छ।
ल अब आजैदेखि भाइलाई बेलुकादेखि नियुक्त होइन त?
हस्, म बेलुकादेखि आउने भएँ।
बिस्तारै स्टेज भाँचिएला फेरि।
नमस्ते नमस्ते सम्पूर्ण उपस्थित पाहुनाहरूमा बल्छी एन्ड राजु दोहोरी साँझमा स्वागत गर्न चाहन्छौँ र हामीलाई अत्यन्तै माया गरेर आउनुहुने हाम्रै गाउँका अत्यन्तै साथीहरू हुनुहुन्छ। सुकुल नम्बर 4 मा चाहिँ घिरौँलेको ग्रुप हुनुहुन्छ। त्यस्तै गरी यतापट्टि चाहिँ मैले देखिरहेको छु बोरा नम्बर 1 मा चाहिँ स्यालबुढा, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र अब हामी कति पनि ढिला नगरिकन हाम्रो चाहिँ आजको दोहोरी चाहिँ प्रस्तुत गर्न जाँदैछौँ।
सुरु गरौँ एक बारको जुनीमा।
ए रमाइलो भो आजको रात, आजको रात, सर्वप्रथम सबैलाई स्वागत। गोर्खा मनकामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, मायालाई हालौँ भने नि ठिक छैन जमाना। ल दिदी जाओस्।
हे टाढाबाट आउनु धाएर, आउनु धाएर, जानु होला पिराती लाएर। गोर्खा
गोर्खा मनकामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना। हाम्रो अगाडि चाहिँ हामीलाई अत्यन्तै माया गर्नुहुने हाम्रो चाहिँ चम्चुरी काकी पनि आइसक्नु भएको छ। उहाँ चाहिँ पिर्का नम्बर 3 मा हुनुहुन्छ। त्यहाँ हाम्रो वेटर पुगिसक्नु भएको छ हाम्रो सरस्वती बहिनी। र यतातिर फेरि मैले यतापट्टि हामीलाई अत्यन्तै माया गर्नुहुने हाम्रो नारायण दाईको ग्रुप देखिरहेको छु। उहाँहरू चाहिँ मुढा नम्बर 2 मा हुनुहुन्छ। उहाँहरूलाई पनि विशेष माया छ, अत्यन्तै माया गर्नुहुनेछ, हामीसँग आइरहनु हुनेछ। ए आज हामीलाई एकैछिन यहाँ चाहिँ फेरि एउटा लिस्ट आइपुगेको छ। पिर्का नम्बर 3 बाट चाहिँ हाम्रो चाहिँ चम्सुरी काकी हुनुहुन्छ। उहाँले चाहिँ केही आफ्नो मनका कुराहरू राख्ने भन्ने कुरा गर्नुभएको छ। हजुरलाई चाहिँ निम्तो गर्न चाहन्छौँ।
स्वागत छ।
भनौँ है, नमस्कार।
भनौँ भनौँ।
भोलि मेरो के, भोलि मेरो गहुँ काट्ने, त्यही भएर सबैजना यहीँ रहेछ खेताला भन्न आएको, भोलि आउनु होला है।
अब आफ्नै गाउँमा दोहोरी खोलेछन्, रमाइलो त गर्नै पर्यो नि।
त्यही त भनेको, अलिक छिटो जाम यार, सुरु भइसक्यो होला।
रमाइलो गर्नु नाच्नुपर्छ आज त।
नाच्ने हो आज त, भव्य हुनुपर्छ केटाहरू।
दिदी दिउँ त।
ल सुरु गर।
ए रमाइलो भो हजुरको माझमा, हजुरको माझमा, स्वागत गर्छौँ यो हाम्रो दोहोरी साँझमा।
दोहोरी साझमा।
रातो गाले र हामीलाई चाहिँ अत्यन्तै सम्झेर आइसक्नु भएको छ हाम्रो निरज सरहरू। उहाँहरू चाहिँ भर्याङ नम्बर 2 मा गएर बसिसक्नु भएको छ।
ए बहिनी अर्डर लिएर।
नमस्ते।
नमस्ते।
सरहरू के लिनुहुन्छ होला? अर्डर पाऊँ न।
हामीलाई केही चाहिँदैन बहिनी, हामीले त घरबाटै बुढीलाई भनेर भाइ निकाल त।
यी मकै र भटमास लिएर आएछौँ। अब यो खाने हो, नाच हेर्ने हो। ल दाइ खाइहालौँ।
ल ल सुरु गर भाइ।
हाम्रा मकै भटास पो बोकेर आएर छु, कस्तो अचम्म।
त्यही त।
अब यो मकै भटमासको बारेमा म केही कुरा बोल्छु है।
मार्छ बोल्नुहुन्छ हाम्रो म्यानेजर साहबले तपाईँहरूले ल्याएको मकै भटासको बारेमा चाहिँ केही शब्द बोल्नुहुन्छ, राखिदिनुहोस्।
बोल्नु त बोल्नु।
अब तपाईँहरू बसिदिनु त एकछिन, यहीँ तलै बसिदिनु त, बसिदिनुहोस्। हामीले चाहिँ के विनम्र अनुरोध गर्छौँ भने यो दोहोरीमा आउँदा घरबाट मकै भटमास आफै बोकेर आएर खाएर चाहिँ बस्न पाइँदैन है। यति चाहिँ जानकारी भयो है सबैलाई है।
हामीले किन नपाउने ल्याउन, हामीले मजाले खाने, हामीले यहाँ रमाइलो गर्न पो आएको त।
सुन्नुभयो नि? अच्छा त्यही त, कस्तो कुरा अरे तपाईँहरूले यहाँ त गीत सुन्ने नाच्ने नि यहीँ किनेर खाने हो नि त, कस्तो कुरा अरे बिजनेस होइन?
किन नपाउनु बाहिर ल्याएर खान? यहाँ त हामी गीत सुन्न मात्रै आएको।
ल अब तपाईँहरूले घरबाट ल्याएर खाएपछि हाम्रो व्यापार चाहिँ खोइ त अनि।
ए सुन का सुन, उहाँ बल्छी गीत गाउने, प्याकुली गीत गाउने, त्यो मास्टर नि हात्ती नाच्ने, यहाँ त हामी पैसा तिर्ने।
त्यही त भने
आकाशवाणीले हात्ती भन्छ।
सधैँ देखि अनुहारको लागि पनि हामीले पैसा तिर्छौँ।
हो त।
त्यो घिनाउने सापट्टि शुद्ध कराइरहेको थियो। राम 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 राम।
मेरी बुढीले हात्ती रे, मैले त अहिलेसम्म हात्ती भने नि, त्यसले हात्ती भने।
हात्ती रे, मेरो दिदीले गएको भन्यो रे, मैले गएको भन्यो रे। पलास तिमीहरूको अगाडि अरू कलाकार ल्याएर देखाइदिन्छौँ।
यो बल्छीको पछि लाएर दोहोरी खोलियो, पहिलो गाँसमै ढुङ्गाला, न रातभरि सुत्न पाइयो।
चाहिने काम गरे भए पो हुन्थ्यो। बिना सिती यत्रो खर्च भन, खर्च उस्तै, दुःख उस्तै, रातभरि सुत्न पाइएन एक बारको जुनीमा।
ए तेरिके कस्तो जरक जरक भएको के, मास्टरनी त नकराइकन बसिया त।
के को नकराइ बस्नु, यहाँ निन्द्राले बोल्न सक्नु पर्यो नि।
ए तेरिके टेन्सन नल्याउनु न। अब हाम्रो वाणिज्य के छ भन्दाखेरि रोप्नु साथ झोड्याप्पै फल खाइहाल्ने भन्छ, त्यस्तो हुन्छ बिजनेस। बिस्तारै चाहिँ नि बिस्तारै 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 सारे गम भनेको थिएँ, सारे गम भनेको थिएँ, बिस्तारै जान्छ नि, त्यसै हुन्छ होइन मार्साब?
खै होला।
तर मार्साब यो पाराले चाहिँ दोहोरी माथि जाँदैन, मलाई पनि थाहा छ। काठमाडौँबाट दुई चारजना कलाकार ल्याउनु पर्छ होला हौ।
कलाकार? ल यो आइडिया चाहिँ राम्रो छ है। अब यसो गरौँ, हामी काठमाडौँबाट कलाकार मगाउँछौँ, तिमीहरू चाहिँ गाउँभरि सूचना टाँस्नु पर्यो। काठमाडौँबाट कलाकार आउँदैछ बेलुका जसरी नै हाम्रो दोहोरीमा भनेर सूचना टाँस्नु पर्यो।
सूचना टाँस्ने भन्दा पनि घर घरमा गएर भन्नु पर्यो, घर दैलो।
घर दैलो कार्यक्रम
ल जाऊ।
जान त जाने, साँच्ची भन्न चाहिँ के भन्ने रे?
छ्यात्तेरी अघि भनिनँ मैले, हाम्रो दोहोरीमा काठमाडौँबाट ख्याति प्राप्त कलाकारहरू आउँदैछन्, हजुरहरू हरेक साँझ हाम्रो दोहोरीमा एकचोटि उपस्थित भइदिनु पर्यो भनेर चाहिँ घर घरमा समाचार भन्नु पर्यो होइन त?
घर दैलो कार्यक्रम।
ए ल त्यसो भए हामी काम फत्ते गरेर आउँछौँ, विज्ञापन गरेर आयौँ है त एक बार।
ल ल
दोहोरी चलाउनु पर्यो नि,
हामी ढुक्क भयो है यति भएपछि।
ल अनि सुन्नु न मार्छ, के अरे त्यो स्याउजीको मैले नम्बर पनि ल्याएको छु कि, फोन गरेर मगाइहालौँ होइन?
हो, भगवान् भन त।
ल घर घरै मान्छेलाई बोलाउनु पर्छ।
ओहो सापट्टि काका नमस्ते।
ए नमस्कार।
ए आज चाहिँ ल हाम्रो दोहोरीमा आउनुपर्छ एकदम रमाइलो गर्नलाई।
तिमीहरूको कार्यक्रम राम्रो छैन का, हामी त आउन्नौँ।
हे तेरि सापट्टि काका पनि उहाँ काठमाडौँदेखि ख्याति प्राप्त कलाकारहरू आएर बेजोड प्रस्तुति दिँदैछन्, त्यही भएर अवश्य पाल्नु होला एक बारको जुनीमा।
ए हो र?
अनि गिराले आइज
ल हामी आउँछौँ त्यसो भए। ल ल ल।
अब त्यो घर पसौँ, त्यहाँ कोही जानुपर्छ। ओहो स्यालबा नमस्ते। स्यालबा अब बाटोमा भेटिहाल्नु भयो होइन? कुरो के भने मेरो भाइ बल्छी र यिनका बुढा भएर एउटा बिजनेस सुरु गरेका छन्, राम रमिता गर्न दोहोरी।
बस दोहोरी दोहोरी भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो।
हाम्रो बल्छी एन्ड राजु दोहोरी साँझमा पाल्नुहुने सम्पूर्ण आदरणीय पाहुनालाई धेरै धेरै धन्यवाद छ, साथमा सम्मान छ।
सबै रेडी हुनुहुन्छ हाम्रो वाद्यवादन मित्रहरू पनि।
हे लायो नजर यता यो मोरीमा, यता यो मोरीमा, राजु अनि बल्छीको दोरीमा माया।
एकछिन हजुर, केही पर्यो भनेदेखि यो अत्यन्तै अर्ग्यानिक हो होइन?
हजुर।
यो फुलमकैहरू केही छैन भनाइ केही छैन नि।
पऱ्यो पनि हामी भन्छौँ।
ल ल।
नाच्ने बनाउँछौ ननाच्ने अल्छीलाई।
हो र?
सम्पूर्ण आउनुभएका पाहुनाहरू है, ननाच्ने अल्छीलाई ए धन्यवाद छ राजु र बल्छीलाई माया।
लागि हामी अर्को गीत प्रस्तुत गर्दैछौँ, कृपया मनोरञ्जन लिनुहोला है त।
काउन्टरमा मान्छे आएको छ, जानुहोस्।
जाऊ तिमीले
ओ मास्टर साहब नमस्ते।
नमस्ते। ल आइसक्नु बाबु।
नमस्ते मास्टर नि।
बल्छीले घर
ल हजुरलाई बधाई छ।
ए
मान्न जान्दिने अल्छी।
मैले आजसम्म यो गाउँमा दोरी खोल्ने मान्छे देखाएको थिइनँ, हजुरले दोरी खोलेर धेरै राम्रो गर्नुभयो।
थिएन।
ल
ल ल ल ल ल नाच्दै गर बाबु है त।
ए ल
ल मजाले नाच्दै गर, खाने के के हो मगाएर खाँदै गर्नु है।
ल ल नमस्ते है, नमस्ते नमस्ते सबैलाई नमस्ते।
कति ढिला गरे भटभटे?
ल ल ल मेरो लागि के के छ ल ल्याइहालौँ त।
लगिदिउँ लगिदिउँ।
ल छिटो ल्याऊ छिटो। कहाँ एक थाल मकै लिएर दिएको, अलि लिउँ न अलि धेरै।
ए तेरिका बाटे लगिदियो, बाटे बाटे। ल खाऊ, ल अब यता, ल ल सुरु गरौँ है, सुरु गरौँ। फुलफुलो केसरी ल।
ल सुरु।
मेरै आफ्नै भनेर मान्ने थिए, राजुसँग बे गरे जान्ने थिए।
हो र?
मार्छ तपाईँलाई। लगिदियो, पुरै लगिदियो।
ल बेटा तिमीहरू चाहिँ आउँदै गर, म चाहिँ चिरचार गरेर हेर्छु।
जा जा छिटो जा।
मास्टर साहब मेरो बिल कति भयो टिप्नुहोस् त।
ए उसको होइन, उसको चाहिँ कति भयो भन्दाखेरि
25 25 23 2500।
25 23 भनेपछि तेरो 2500 भएछ बाबु, 2500।
आमामामा, जाब एक बाटा मकै र दुई बोतल कोकको चाहिँ 2500। हाम्रो घर आउनु, म फ्रीमा दुई बाटा मकै तिमीलाई खुवाएर पठाउँछु।
ए बाबु यहाँ आएर दोरीमा खाएपछि जाबो मकै हुँदैन नि त, यहाँ आएपछि त पपकर्न हुन्छ होइन?
जेसुकै होस् भटभटीको नाममा मेरो घर आउनु, दुई बाटा मकै। ल
ए ए बाबु पैसा दिउ न।
पैसा दिनु त गाह्रो छ हो राज मास्टर।
ए पैसा देऊ न भने।
हाम्रो चाहिँ कति भयो?
ए तपाईँहरूको पाउनु चाहिँ तपाईँ यहाँ बसे होइन, 1500 भएछ।
हजुर
1500।
हजुर
यो त धेरै भयो।
अलिकति डिस्काउन्ट गर्नु नि साहुजी,
डिस्काउन्ट ल ल ल 1450 दिनु नि त।
भनेपछि 1450 दिन पर्यो होइन? ल ल यो राख्नुहोस्, अरू पछि मिलाउँदै गरौँला।
होइन तपाईँहरूले 50 दिएर के गरे यो 1450मा कहाँ?
के कुरा गरेको? 1500 खाएर अनि 14।
ए भाइ के सलाम ठोक्छ, समात्न त्यो पैसा कति गयो तिनीहरू?
मार्साब समात्नुहोस् है।
कहाँ के हो कहाँ? ए ल ल ए ए ए ए पैसा तेरिका के हो भाइ, ज्यान यत्रो देखेर गाड राखेको बल छैन।
ज्यान मात्र हो सर, छन् त केही छैन, सबै लुगै लुगा छ।
हे कोही भर्याङमा कोही बोरामा कोही बसे मुढामा, कोही भर्याङमा कोही बुढामा कोही बसे मुढामा, मेरो नजर गइरहेको छ एसियाले बुढामा।
आइपुग्नु भयो? ए केटा स्वागत गर, स्वागत।
तिम्रा स्वागत तिमीसँगै राख। ओ बल्छी, बाले भने त्यो स्टेज बनाएको खाट छिट्टो लिएर भुइँमा सुत्ता सुत्ता उहाँ बालाई चिसो लाग्ला जस्तो भइसक्यो रे।
ए तेरिका आगो फुकेर ताप्दै गर्नु भन न एकछिन।
म मिलाउँछु, पिर नगर्नुहोस्। हे तेरिका निर्मल दिदी के किचिज गर्न आइरहेको यहाँ दोहोरी चलिरहेको बेला? तपाईँ जानुहोस्, बाला म सम्झाउँछु, जानुहोस्।
सम्झाउँछस् खुब, बाको पैसा पनि चलाछस्, अहिले बेलैमा खाट पुर्याइनस् भने बा आफै आयो भने तँलाई चाहिँ उल्टो सम्झाउँछन्। छिटो ले।
तेरिका के खाले होला? सुरु गरौँ गरौँ।
एकछिन एकछिन एकछिन
केटाहरू खानेकुरा केही नमगाउने? कहाँ गयो होटेलवाला? ल आउनुहोस् न, खानाको अर्डर लिन परेन। खै के छ खानेकुरा?
तपाईँहरूलाई केही पनि नदिनु भन्ने साउजीहरूले। हिजो तपाईँहरूले पैसा तिर्ने बेला कनकन गर्नु पऱ्यो, नदी जानु भएको अरे छैन केही।
साउजी बोला, साउजी यहाँ हामीलाई अर्डर नदिने को?
हजुर हजुर नमस्ते हजुर, आइपुगे, के पर्यो होला?
तिमी को?
म यो दोरीको साउजी बल्छी।
के साउजी? तिमी यो साउजी?
खानेकुरा चाहियो, होइन, यस्तो हो क्या कुरा, सुन्नु न हजुर, अब यो खाइसकेपछि अब हिजो जाने बेला तपाईँले त्यो भटभटीहरूले अलि ल्याङ गर्नुभयो नि त, क्यास क्यास तिर्नु पर्यो नि त हजुर।
खानेकुरा चाहियो यहाँ।
ए म्यानेजर साहब आउनु त, यहाँ हुँदैन अब।
के भयो, के भयो?
को? हाम्रो म्यानेजर साहब।
म यो दोरीको म्यानेजर। के भयो?
ए तिमी हो म्यानेजर?
के म्यानेजर?
ल हेर त, मोराहरूले बुढो मान्छेलाई दुःख दिएका। अब ऋण ल्याए पैसा त ब्याजसहित देलान्। त्यो मेरो पुरानो खाट किन अड्काएका होलान्? अघि छोरीलाई माग्न पठाएको, म बालाई सम्झाउला भनेर पठाएको थिएँ, तिनीहरूले सम्झाएर मेरो जिउ करकर खान छोड्छ। आफूलाई चाहिँ खाटमा सुतेन कि भैँमा सुत्यो कि जिउ करकर खान्छ। कस्ता मोराहरू रहेछन्, कति दुःख दिन सकेका त। ल हेर त, राति हुँदो। राम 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 राम। होइन के हो यो भत्ता भुङ्ग लथालिङ्गै के भएको है बल्छी हो?
अघि दोरीमा झगडा पर्यो क्या दारीबा, अनि हान हान हुँदाखेरि अलिअलि मुक्का पनि हाने, खचाङ खुचुङ पार्दै दिदीहरू कहाँ पुग्यो, कलाकार कहाँ पुग्यो थाहै छैन।
मैले त पहिल्यै भनेको थिएँ नि मोरा हो, आफूले जानेको सिप मात्रै गर्नुपर्छ भनेर। अब हामी पनि त्यस्तै छौँ, कसैले केही व्यवसाय गरेर दुई पैसा बढी कमाएको देख्यो कि हामीलाई पनि त्यही नगरी हुँदैन। कुरै नबुझिकन आमफार हालेपछि यस्तै हो। राम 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 राम। ल हेर त बल्छी, राजु मास्टर, तपाईँहरू त फस्नुभयो फस्नुभयो, मलाई समेत चुर्लुमै डुबाउनु भयो। ए बल्छी, मेरो पैसा कहिले दिन्छ छ? मलाई अरू कुरो थाहा छैन, मेरो पैसा अहिले चाहिन्छ मलाई।
ए तेरिका, घाउमा नुन नछर्किनु न दारीबा।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै।